नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र तपाईहरुलाई स्वागत गर्न चाहन्छु जापानीज भाषाको अर्को एपिसोडमा। र आज चाहिँ हामी कुरा गर्नेछौँ WH question, हैन? हामीले अंग्रेजीमा सिकेको हाम्रो नेपालीमा चाहिँ किन, कसरी, के, कहाँ, हैन, हामी कसैलाई प्रश्न गर्छौँ त्यो चाहिँ जापानीज भाषामा कसरी गरिन्छ, अथवा कुनै पनि प्रश्नहरू चाहिँ तपाई कसैलाई गर्नु पर्ने भयो भने कसरी चाहिँ प्रश्न गर्ने, त्यो कुरा चाहिँ आज हामी सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै रहनु होला गाइज, स्टे ट्युन। साथीहरू, आज पनि सिधै विषयवस्तुतिरै लागौँ। अघि भने जस्तै आज हामी सिक्नेछौँ WH question, यानि कि जापानीज भाषामा चाहिँ कसरी चाहिँ अरूलाई प्रश्न गरिन्छ, त्यसको ती कुराहरू चाहिँ आज हामी सिक्नेछौँ। र सबैभन्दा सुरुमा छ वाट भनेको के, है, नेपालीमा के, नानी, नानी के भन्नु पर्यो भने नानी, हैन, नानी भनेको वाट। त्यस्तै गरेर अर्को छ वाइ, नाजे अथवा नान्दे, हैन, नान्दे, नाजे, नान्दे, नाजे, हैन, त्यसरी तपाई सोध्न सक्नुहुन्छ। कुनै कुरालाई किन भनेर सोध्नु पर्यो भने नान्दे भनेर तपाई सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ वेयर। वेयर भनेको कहाँ, हैन, दोको, दोको, दोको ठाउँहरू सोध्नु पर्यो भने चाहिँ हामी यसलाई युज गर्छौँ। अब वेयर हामीले इङ्ग्लिसमा सिकेको छौँ, वेयर भनेको कहाँ, हैन, त्यस्तै गरेर जापानिजमा चाहिँ यसलाई दोको, हैन, दोको। अब यसको वर्डहरू चाहिँ हामी नेक्स्ट एपिसोडमा सिक्दै जानेछौँ। सुरुमा पहिला यी सामान्य वर्ड मिनिङहरू चाहिँ सिकौँ, अनि त्यस पछाडि हामी नेक्स्ट लेभलमा चाहिँ यसको वाक्यहरू सिक्नेछौँ। साथीहरू, अब अर्को छ वेन, समय, है, कहिले भनेर सोध्नु पर्यो भने चाहिँ when,
Like a bird on a tree,
इचु,
I'm just sitting here.
इचु, कहिले भन्नु पर्यो भने इचु, इचु, है, यसरी तपाईहरू सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ साथीहरू
From up here,
how, कसरी, है, दो, दो,
the world seems small. Sit together.
दो,
It's so beautiful.
फेरि एकचोटि ट्राई गर्नुहोस्, दो, है। लेख्ने तरिका पनि यहीँ छँदैछ, तपाईहरू सिक्न सक्नुहुन्छ। कापी कलम लिएर बस्नुभएको छ भने सिक्नुहोला। त्यस्तै गरेर हुज, है, अब कसको भनेर सोध्नु पर्यो भने दारेनो, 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 यसरी सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर which, दोरे, दोरे, अघि चाहिँ हामीले कसको भनेर सिक्यौँ, अहिले चाहिँ which, कुन, होइन, कुन भनेर सोध्नु पर्यो भने दोरे, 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 होइन, यसरी भन्न सक्नुहुन्छ। त्यस्तै गरेर how long, दोनो कुराई, how long, दोनो कुराई, दोनो कुराई, दोनो कुराई, यसरी भन्न सक्नुहुन्छ। त्यस्तै गरेर how much, कति, होइन, यी कुरा, जस्तै कुनै प्राइसहरू सोध्नु पर्यो, तपाईहरुले केहीको मूल्य सोध्नु पर्यो भने यी कुरा, होइन, how much, यी कुरा, यो चाहिँ मूल्यहरू सोद्धाखेरि तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर टु हुम, कसलाई, होइन, दारेनी, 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 यसरी तपाईहरु सिक्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, कसैलाई सोध्न सक्नुहुन्छ, हैन। अर्को छ विथ what केसँग भने जस्तो है, केसँग भन्नु पर्यो भने चाहिँ नानी तो, नानी तो, नानी तो यसरी सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर हामी चाहिँ
From up here,
यसरी चाहिँ हामी क्वेसन अरूहरूलाई गर्न सक्छौँ। फेरि एकचोटि रिभिजन गरौँ हैन।
we can sit together. It's so beautiful. You and me, we meant to be.
फेरि एकचोटि how many भन्नु पर्यो नि इकुचु, how many वा इकुचु, वाटलाई नानी, नानी, त्यस्तै गरेर वाइलाई नाजे, नान्दे, नाजे, नान्दे हैन। त्यस्तै गरेर कहाँ भन्नु वेयर भन्नु पर्यो भने दोको, दोको, कसैले ठाउँ सोध्नु पर्यो भने दोको है। त्यस्तै गरेर कहिले भन्नु पर्यो भने इचु, इचु, इचु है। त्यस्तै गरेर कसरी भन्नु पर्यो भने दो, दो, दो हैन। कसलाई भन्नु पर्यो भने दारेनो, ए कसको भन्नु पर्यो भने दारेनो, दारेनो हैन। त्यस्तै गरेर विच भनेर सोध्नु पर्यो भन्नु पर्यो भने दोरे, दोरे। त्यस्तै गरेर how long भन्नु पर्यो भने दोनोकुराई, दोनोकुराई, दोनोकुराई। कति भन्नु पर्यो भने इकुरा, समय, पैसा, पैसा हैन, इकुरा, इकुरा भन्नु पर्यो। त्यस्तै गरेर कसलाई भन्नु पर्यो भने दारेनी, दारेनी, दारेनी। विथ what भन्नु पर्यो भने नानी तो, नानी तो, नानी तो, केसँग भन्ने अर्थमा है, नानी तो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि क्वेसन जापानिज भाषामा गर्न सक्छौँ। तपाईँहरू रेन्स्यु गर्नुहोला, रेन्स्यु भन्नाले तपाईँहरू ट्राई गर्नुहोला हैन, घरमा यो भिडियो सँगसँगै तपाईँ लेख्नु पनि होला, ट्राई गर्नुहोला, भन्नुहोला अनि सम्झिनु होला। यही भन्न चाहन्छु। तपाईँहरू यसमा त्यति गहन धेरै अप्ठ्यारो महसुस गरेर तपाईँहरू नसिक्नु होला, किनभने यसले चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै थोरै थोरै वर्डहरू हैन सिक्दै जानुभयो भने दिनको 5वटा 10वटा हैन त्यति मात्रै वर्ड सिक्दै जानुभयो भने पनि 5-6 महिनामा तपाईँहरू धेरै पर्फेक्ट निकै जान्ने हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि अल्छी नगरिकन पढ्दै गर्नुहोला, सँगसँगै भिडियो हेर्दै गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजलाई यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। यति भन्दै यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला लेटेस्ट अपडेटको लागि। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।
From a distance you can tell. You and me, we're meant to